さん、こんにちは。今日は第12課の文法を勉強しますね。第12課ね。第12課 lesson 12। आज चाहिँ लेसन 12 को ग्रामर पढ्ने। लेसन 12 मा तपाईलाई जस्तै हामीले एडजेक्टिभको पास्ट पोजिटिभ, पास्ट नेगेटिभ गराउन सिकाएको छ, अनि त्यसलाई अब सेन्टेन्समा लग्न सिक्ने है। पहिलाको जस्तै हो, 8 लेसन जस्तै हो, तर अहिले पास्टको कुरा गर्ने, त्यति फरक हो। जस्तै पहिले एउटा नाउनको बारेमा, जोसुकै मान्छे होस्, ठाउँ होस्, जेसुकैको बारेमा पनि विशेषता जनाउनु पर्यो, त्यसको बारेमा डिस्क्राइब गर्नु पर्यो विशेषता जनाएर, एडजेक्टिभ देश भनिदिने। त्यतिखेर कुन लाग्छ त? वा पार्टिकल लगाउने। वा पार्टिकल हामीले पहिल्यै भनिसकेका छौँ, कसैको बारेमा डिस्क्राइब गर्दा, कसैको बारेमा भन्दा वा पार्टिकल युज हुन्छ भन्यौँ। त्यस्तै गरी एडजेक्टिभ कसैको विशेषता जनाउनु भनेको पनि त उसको बारेमा केही भन्नु हो नि, त्यही भएर जसको विशेषता जनाइरहेछौँ अथवा जे कुराको विशेषता जनाइरहेछौँ त्यसको पछाडि वा पार्टिकल लगाएको हो कि। फर इक्जाम्पल, क्यो वा सामुई देश, क्यो, क्यो भनेको आज, सामुई, सामुई देश भनेको जाडो छ, आज जाडो छ भयो। किनो वा सामुकात्ता देश, किनो वा सामुकात्ता, हेर्नु त आज भनिसकेपछि छ थियो भने किनो भनेको हिजो, हिजोको कुरा गर्दाखेरि त थियो भन्नु पर्यो नि। थियोलाई के भनेको थियौँ त हामीले? सामुईको पास्ट फर्म के थियो त? सामुकात्ता। त्यही भएर सामुकात्ता देश, सामुकात्ता देश जाडो थियो। हेर्नु है, ई एडजेक्टिभको केसमा हामीले सामु ई हटाएर कात्ता लगेर पास्टमा लगिहाल्यौँ, त्यही भएर अब पछाडिको देशलाई पनि पास्टमा लग्ने खोज्ने होइन है, अगाडिको पास्टमा गइसक्यो, देश त देश नै हुन्छ, देशिता हुँदैन। त्यही भएर किनो वा सामुकात्ता देश। निहोन वा सिजुखा देश, निहोन वा सिजुखा देश। अब हामीले कुनै ठाउँको बारेमा भन्न लाग्यौँ। निहोन जापानको बारेमा, जापान सिजुखा देश शान्त छ, जापान शान्त छ। ओखासान वा गेङ्की ज्यारिमासेन देशिता। ओखासान, ओखासान भनेको मम्मी, मम्मीको कुरा है, मेरो मम्मी होइन कि अरू कसैको मम्मी, मम्मीको कुरा गर्दाखेरि ओखासान वा गेङ्की ज्यारिमासेन देशिता, मम्मी हेल्दी हुनुहुन्न थियो है, अलि स्वस्थ हुनुहुन्थेन भन्न खोजेको कि। गेङ्की भनेको के हो त? हेल्दी, चियरफुल होइन। अब छ काठमाडौँ, काठमाडौँको कुरा है, काठमाडौँलाई काठमाडौँ, काठमाडौँ वा सिजुखा ज्यारिमासेन, काठमाडौँ शान्त छैन, काठमाडौँ शान्त छैन भयो यो है। के भयो भन्दाखेरि सबै प्रेजेन्टमा पास्टमा लग्न एउटा सेन्टेन्स मात्र गराएको हो। जस्तै हेर्नु त नाउनको कुरा गऱ्यौँ, यसमा नाउनको के छ त? नाउन सिजुका शान्त भनेको कुन हो? ना एडजेक्टिभ हो, गेङ्की ना एडजेक्टिभ हो, त्यही भएर यिनीमा के छ त? सिजुखा ज्यारिमासेन छैन भन्नु पर्यो। गेङ्की ज्यारिमासेन देशिता थिएन भन्नु। तर ई एडजेक्टिभको केसमा के छ त? पछाडि देश नै हुन्छ, यो ई हटाएर थप्छौँ नि हामीले, त्यसले छुट्याउँछ पास्ट हो कि प्रेजेन्ट हो भनेर। पछाडिको देश भनेको हो अथवा छ भन्ने मिनिङ मात्र हो है। ई एडजेक्टिभमा लास्टमा देशिता गराउन चाहिँ त्यो मिस्टेक नगर्नु होला है। अर्को छ निबानमा कुनै कुराको कम्पेयर गर्दाखेरि है, यसमा यो कुनै पनि सबै कुनै पनि त्यस्तो छ नि, त्यस्तो इम्पोर्टेन्ट भन्नाले त्यति ठुलो छैन क्या, तपाईँले थाहा पाउनु पर्ने यति हो। भन्दा, भन्दा योरीको मिनिङ भन्दा हो। अब हामीले जसरी नेपालीमा सेन्टेन्स बनाउँछौँ त्यस्तै गरी बनाइदिनुहोस्, कुनै नयाँ छैन। जस्तै हामीले नेपालीमा भन्छौँ नि यो यो भन्दा कुनै विशेषता जनाउने, ठुलो छ, सानो छ, राम्रो छ, नराम्रो छ होइन, त्यो भन्दाखेरि युज हुन्छ। अब के त हेर्नु त, नाउन वान, एउटा नाउन अर्को नाउन भन्दा, नाउन वान वा नाउन टू, यान वान वा यान टू योरी एडजेक्टिभ देश, एउटा नाउन अर्को नाउन भन्दा यस्तो छ भन्नु पऱ्यो। एडजेक्टिभ देश, एडजेक्टिभमा जेसुकै राख्नुहोस्। जस्तै मिखान वा रिङ्गो योरी आमाई देश, हेर्नु त एउटा के भयो त? मिखान र रिङ्गो, मिखान र रिङ्गो योरी भन्दा भनिसकेपछि हाम्रो यो कम्पेरिजन गर्दा युज भयो। त्यही भएर के केसको कम्पेरिजन गर्नलाई त हामीले मिखान र रिङ्गोको, सुन्तला र स्याउ, सुन्तला स्याउ भन्दा गुलियो छ भयो के। एडजेक्टिभको ठाउँमा अब हामीले एउटा आमाई भनेर राखिदियौँ। आमाई पनि के हो त? ई एडजेक्टिभ पनि कस्तो छ त? गुलियो छ। मिखान वा रिङ्गो योरी आमाई देश। अर्को छ नेपारुवा, नेपारुवा च्युगोकु योरी, च्युगोकु योरी किरेई देश। हेर्नु त नेपाल चाइना भन्दा ब्युटिफुल छ, राम्रो छ, नेपाल चाइना भन्दा राम्रो छ भयो। अर्को छ नेको योरी इनुवा ओकी देश। यो प्याटर्न भन्दा यो प्याटर्न फरक छ है, सुरुमा हेर्दाखेरि फरक जस्तो लाग्छ तपाईहरुलाई, तर हेर्नु त यसले तलमाथि गराइदिएको हो। हामीले नेपालीमा भन्छौँ नि, जस्तै मिखान वा रिङ्गो योरी आमाई देश, सुन्तला स्याउ भन्दा गुलियो छ भन्नु र के भयो त? स्याउ भन्दा सुन्तला गुलियो छ, एउटै होइन, जस्ट अगाडि पछाडि त गराइदिएको हो नि। त्यस्तै गरी के भयो त? अगाडि पछाडि जहिले भन्दा नि फरक पर्दैन भनेको। योरी यान वान वा यान टु योरी नै भन्नुपर्छ भन्ने छैन, यान टु योरी यान वान वा जे भन्न पनि पाइयो। त्यस्तै नेको योरी इनु वा ओकी देश, बिरालो भन्दा कुकुर ठुलो छ, बिरालो भन्दा कुकुर ठुलो हुन्छ अथवा ठुलो छ भन्न खोजेको। यो चाहिँ के भयो त? केही फरक पर्दैन, नेपालीमा हामीले सर र जसरी भन्छौँ त्यस्तै गरी गराइदिने। यो भयो 1 र 2 नम्बरको ग्रामर।